बन्दुकबाट हुँदैन भनेर अल्बर्ट आइन्स्टाइनले के भनेको छ? अल्बर्ट आइन्स्टाइन भनेको को मान्छे हो भने जसले विश्वमा एटम बमको निर्माण गर्ने मान्छे अल्बर्ट आइन्स्टाइन भयो। अनि अल्बर्ट आइन्स्टाइनले बनाएको बमबाट जापानको नागासाकी हिरोसिमा ध्वस्त भयो। त्यसपछि उसले के भनेको छ भने, ठ्याक्क मैले किन यो बम बनाएँ होला, किन मैले यसरी विनाश गरेँ होला, होइन? त्यो बम हान्दाखेरिमा के भयो? त्यहाँको संस्कार, संस्कृति, भाषा, साहित्य, धर्म सब खतम बनाइदियो नि त, बनाउने प्रयास भयो नि त। अनि उसले के भनेछ पत्रकारहरूले उसलाई भन्ने, ए अल्बर्ट आइन्स्टाइन, अब चाहिँ दोस्रो विश्वयुद्ध सकियो, जापानलाई चाहिँ तिमीले हालेर बम बनाएर खसाल्यौ, अब तेस्रो विश्वयुद्ध के हुन्छ अनि चौथो विश्वयुद्ध हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उसले के भनेको छ भने, तेस्रो विश्वयुद्ध कसरी हुन्छ, हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर चौथो विश्वयुद्ध चाहिँ पक्का हुन्छ। त्यो केले हुन्छ त भन्दाखेरिमा हाम्रै हतियार भनेको लौ, लट्ठी, हाम्रो चाहिँ बोन धर्म, होइन, आफ्नो आफ्नो धर्म, संस्कार, संस्कृतिबाट नै अब यो चाहिँ पुरा चाहिँ यस्तो युद्ध चाहिँ हुन्छ। जसको साथमा आफ्नो मौलिक भाषा छ, होइन, धर्म छ, संस्कार छ, त्यो मान्छेले जित्छ। भनिसकेपछि अहिले के भनिरहेको छ त्यसैले भनेको 18औँ शताब्दी बेलायतको थियो, 19 र 20औँ शताब्दी अमेरिकाको छ। अहिले अमेरिकाले रुल गरिरहेको छ विश्वलाई भने अबको शताब्दी भनेको चाहिँ हाम्रो एसियाको भन्छ क्या उनीहरूले, किनकि हामीसँग भाषा छ, धर्म छ, संस्कार छ, आफ्नै संस्कृतिहरू छन् नि, होइन? त्यसले गर्दाखेरि अब चाहिँ हामी हाम्रो भाषा जोगाउनुपट्टि लाग्नुपर्छ र विजय यसै नै छ। र त्यही भएर त गोराहरू अब नेपाल आइरहेको छ त, उनीहरूसँग त केही पनि छैन नि, हाम्रै भाषाहरू सिक्दैछ उनीहरू, हाम्रै संस्कार सिक्दैछ उनीहरू, होइन? त्यसले गर्दाखेरि अब हामीले यो कामबाट चाहिँ एकदमै सजग भएर अब आउने जनगणनामा चाहिँ हाम्रो ठेट पहिचान के हो त्यो कुरा उल्लेख गर्नुपर्छ भन्ने कुरा हो। र यो फर्म कसरी ल्याउने भन्ने कुरा हुँदैछ है, छलफल हुँदैछ, अन्तर्क्रिया हुँदैछ, उनीहरूले गोष्ठी राखेको छ। जस्तै योभन्दा अगाडि दुईवटा फर्म भयो जस्तै अब कतिवटा फर्म बनाउने, एउटै फर्म बनाउने कि दुईवटा फर्म बनाउने कि कतिवटा फर्म बनाउने भनेको छ। र त्यो फर्म जस्तोसुकै आए पनि सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने तिमीले मेरो जनगणना गर्दाखेरि मेरो संस्कार के लेख्यौ, धर्म के लेख्यौ, यो कुरा चाहिँ हेर्नै पर्छ। अब चाहिँ हामी यो एकदमै हेर्नुहोस्, बेलायत र अमेरिकाको पालो गयो, अब हाम्रो पालो हामीले हेर्नुपर्छ है। यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब म लाग्छु बोन धर्म है। बोन धर्म, यो बोन धर्मको लागि, यो बोन धर्मलाई त अब कतिपय भाषामा हामीले सनातन धर्म हो भनेर पनि भनौँ, होइन? सनातन भनेको एकदमै जेजु बाजे पुर्खादेखि चलेको धर्म हो भनेर पनि भनिरहेको छौँ। कतिपयले चाहिँ यो बोन धर्म भनेको चाहिँ प्राकृतिक धर्म हो पनि भनिरहेको छ। कतिपयले चाहिँ यो बोन धर्म भनेको चाहिँ हाम्रो कुल धर्म हो पनि भनिरहेको छ। कतिपयले यो धर्म भनेको चाहिँ हाम्रो आफ्नै यो पहाड, डाँडा, काँडा, कन्दराबाट यो धर्मको नामको सिर्जना भएको छ भनेर आफ्नो आफ्नो तर्कहरू छ। तर यसलाई संस्थागत रूपमा, बोन धर्मलाई संस्थागत रूपमा चाहिँ 7औँ शताब्दी भनेको आजभन्दा कति सय वर्ष अगाडि, होइन? अहिले 2000 भयो, होइन? भनेपछि कति वर्ष अगाडि यसलाई संस्थागत रूप दिएको रहेछ है। अहिले 2076 साल भयो, होइन? त्यसमा 700 घटाउँदा कति हुन्छ? त्यति वर्षदेखि नै यसलाई संस्थागत रूपमा बोन धर्म ल्याउने प्रयास भएको रहेछ। त बिचमा धेरै किसिमको चाहिँ बाधा, अवरोधहरू, होइन, अब उल्झनहरू, त्यस्तै खालको चाहिँ पक्षपातहरू भएर यो बोन धर्मको नाम निशाना गायब भएको छ। र यसलाई संस्थागत रूपमा चाहिँ यसलाई अगाडि ल्याउने भनेको चाहिँ तिब्बतको झाङझुङ भन्ने एउटा राज्य छ। त्यो झाङझुङ भन्ने राज्यमा चाहिँ संस्थागत रूपमा चाहिँ ल्याउने काम चाहिँ भएको छ। यसको संस्थापक भनेको को हुनुहुन्थ्यो त भन्दाखेरिमा तोन्पा सेनरब मिङोचे भन्ने, तोन्पा सेनरब मिङोचे भन्ने मान्छेले यसलाई संस्थागत रूपमा, जसरी अहिले हामीले तमुकोलीसँग संस्थागत रूपमा अगाडि बढिरहेका छौँ नि त, सङ्घको अगाडि हामी आएर हामी पनि पेलुबारी भनेर हिँडिरहेका छौँ नि त, त्यस्तै गरी यो बोन धर्मलाई उहाँले विकास गर्नुभएको छ संस्थागत रूपमा, है। तर त्यो बोन र हाम्रो बोनमा फरक के छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ फेरि है। तर हाम्रो चाहिँ बोन मात्रै पनि नभइकन तमु बोन हुनुपर्छ भन्ने किसिमको हाम्रो चाहिँ वकालत पनि हो।
तर त्यो बोनमा पनि के फरक छ भने त्यसमा पनि के थियो त भन्दाखेरि चाहिँ त्यसमा पनि के प्रयोग हुन्थ्यो भने बोन धर्म भन्ने बित्तिकै तिनवटा कुरा हामीले मुख्य गरी बिर्सनु हुँदैन भन्ने कुरा छ। जसले एनिमिजम, प्राणीको बारेमा उसले वकालत गर्छ, त्यो बोन धर्ममा आधारित छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले चाहिँ हाम्रो थोलाई के अरे थुक्यु के अरे गर्ने, घोकी थुक्यु गर्ने भन्ने कुराहरू अहिले आउँछ। त्यो बोन धर्मको एउटा पहिचान हो, होइन? तपाईँको नाममा जस्तै मेरो नाममा बुद्धि झम्टु मात्रै गरेर भएन, होइन? म गुरुङ हो अथवा तम हो भन्ने कुरा राखे जस्तै त्यो यदि प्राणीवाद पनि भएन भने बोनिजमको अर्थ भएन भन्ने कुरा त्यो एउटा चिन्ने पाटो हो। जस्तै मनिषहरू सरदसँग चाहिँ क्यामेरा भएन भने क्यामेराम्यान होइन भन्ने सक्छ, यो प्राणीवाद हुनै पर्यो। अर्को के छ नम्बर 2 भने स्यामानिजम हुन्छ, स्यामान हुन्छ। स्यामान भनेको चाहिँ जो व्यक्ति हुन्छ के काम निभाउने व्यक्ति हुन्छ, जसलाई पुरोहित पनि भन्छ, जसलाई हामीले पण्डित पनि भन्छौँ, पुजारी पनि भन्छौँ, होइन? तर हाम्रो भाषामा चाहिँ, हाम्रो बुझाइमा चाहिँ हामीले खेगी भन्छौँ, होइन? त्यो खेगी हुनुपर्छ। त्यो खेगी भएन भने बोन धर्मको अर्थ भएन। अर्को नम्बर 3 भनेको एन्सेस्टर वर्सिप भन्छ के, पितृको पूजा गर्नु पर्यो। जसले पितृको पूजा गर्दैन त्यो चाहिँ बोन धर्ममा त्यति त्यो बोन धर्मको परिचय दिँदैन। अब हाम्रो त हेर्नुहोस् त, हामीले चाहिँ घोकी थुकी गर्ने भनेर नै भनिराखेकै छौँ, एनिमिजमको कुरा त आयो नै। त्यसपछि हामीले हाम्रो सामानहरू छ, हाम्रो खेगी छ भनेर हामीले पच्यौँ झ्याटी बोन बनाउँदा भनेकै छौँ, होइन? हामी आफैले पनि गरिरहेको छैनौँ। त्यसपछि अर्को चाहिँ तेस्रो नम्बर भनेको चाहिँ पितृपूजक हो, होइन? पितृपूजा गर्ने, हाम्रो खेमाहरूलाई मान्ने, हाम्रो चाहिँ त्यही भएर त हामीले घ्लेसोदी फेसोदी छ्याजालो, आजिके आजिमा छ्याजालो, सिल्दो नाल्दो छ्याजालो, खैलो हिमर्छ छ्याजालो भनेर त्यो हाम्रो खेगीहरूलाई त्यसरी पुकार्ने कारण पनि हाम्रो बोन धर्मको पहिचान हो भन्ने कुरा हगि। अब यसको बारेमा धेरै कुरा भन्दिनँ म, तपाईँहरूलाई सबै थाहा छ है। एनिमिजम भनेको जनावर भनेको के हो, प्राणी भनेको के हो, यो सामान भनेको हाम्रो खेगी भनेको के हो भन्ने कुरा तपाईँलाई भन्नै पर्दैन, होइन? अब अर्को आयो के भने, अर्को भनेको के छ भने यदि बोन धर्म हो भने हाम्रो 5वटा रङ चाहिँ आधार हुन्छ, 5वटा रङको आधार हुन्छ। जसरी पञ्चतत्व भन्छ, होइन? पञ्च शील भनौँ न, सबैले पाँच पाँचवटा कुरा गर्छ। यी 5वटा तत्त्वको प्रतिनिधित्व गर्ने र हामीले रङको त्यति बेला हामीले चाहिँ उति बेला पनि झाङझुङमा पनि त्यो 5वटा रङको झन्डाको पहिचान थियो। अहिले हाम्रो झन्डा पेन्सनको झन्डा तपाईँले हेर्नुभयो भने बिच भागमा चाहिँ पहेँलो रङ छ कि त्यति बेला र अहिलेको फरक केही पनि छैन। पहेँलो रङ चाहिँ पहेँलो रङ, त्यसै गरी एउटा खैरो रङ छ, अनि त्यसपछि रातो रङ छ, हरियो रङ र निलो रङ। यो पनि हामी बोन हौँ भन्ने कुरा चाहिँ यसले प्रस्ताउँछ है। झन्डा यहाँ छैन रहेछ, झन्डा छ होइन?
त्यहाँ छ,
ब्याकग्राउन्डमा झन्डा छ नि होइन? त्यो चौघेरै पहेँलो रङ छ नि, त्यसको अर्थ बोन, हामी बोनिजम हो भन्ने कुरा अर्थ त्यसैले बुझाउँछ है। अनि त्यो जुन जति अर्को रङहरू प्रयोग भएको छ, सेतो रङ पनि प्रयोग भएको छ हो। यो सबै पहेँलो, खैरो, रातो, हरियो, निलो रङहरू प्रयोग भएको छ। यी सबै बोन धर्मको प्रतीक हो भन्ने कुराहरू छ। त्यसले गर्दा अब हामीले समग्र तपाईँलाई बोन धर्मको बारेमा भन्दाखेरिमा चाहिँ तिनवटा कुरा बिर्सन भएन, प्राणीवाद, त्यसपछि अर्को के भनेको थिएँ मैले, स्यामान हुनु पर्यो हामीसँग, होइन? खेगीहरू हुनु पर्यो। अर्को के छ, एन्सेस्टर वर्सिप गर्नु पर्यो, हाम्रो पुर्खाहरू खेमाहरू पुज्नु पर्यो। यो त कुनै पनि हालतमा यो विशेषता हो भन्ने कुराहरू अब खेगीहरूले भन्नुहुन्छ है। कसरी खेमा पूजा गर्ने, कसरी खेगीलाई संस्था अब हामीले बचाउने, होइन, यी कुराहरू छ। अनि अब अर्को चिन्ता के हो भने, अब महत्त्वपूर्ण पाठ है, तपाईँलाई बोरिङ लागेको छ, मैले त्यति राम्रोसँग भन्न।
लागेको छैन, सबैले सुनेको छ।
अब महत्त्वपूर्ण पाठ के हो भने अबको जनगणनामा
सोल्टी धेरै नलाग्नु, नदिनु त प्लिज।
सुन्नुभएको छ नि है, अबको जनगणनामा महत्त्वपूर्ण पाटो भनेको हाम्रो योभन्दा अगाडि जनगणनामा, 11औं जनगणनामा बोन धर्म लेख्नेहरूको सङ्ख्या जम्मा कति थियो त भन्दाखेरि 13,006 जना मात्रै देखिएको छ। 13,006। यो मेरो तथ्याङ्क होइन, यो केन्द्रीय तथ्याङ्क विभागको प्रतिवेदन हो, मैले भनेको छु। 13,006 जना मात्रै बोन धर्म आएको छ भनेर उल्लेख भएको छ। र नेपालको जनगणनामा अहिलेसम्म चाहिँ 2 करोड 68 लाख अनि 9,504 जना छ नेपालको जनगणनाको सङ्ख्या गर्ने भने। र अब आउने जनगणनामा चाहिँ 3 करोड 35 लाख भनेको छ। त्यो 10 वर्ष अगाडि चाहिँ जम्मा 2 करोड 68 लाख थियो। अब आउने जनगणनामा चाहिँ 3 करोड 35 लाख हुने देखाइसकेको छ तथ्याङ्कले, त्यो सुईले देखाइसकेको छ है कि। त्यतिभित्रमा अब हाम्रो अब सङ्ख्या कति पार्ने भन्ने कुरा चाहिँ मैले यहाँ अब स्लाइड ल्याइन, अघि नै भनिहालेँ, यहाँ मैले पेपरमा मात्रै ल्याएको थिएँ, देखाउन पाएको अझै स्पष्ट हुन्थ्यो। अनि त्यो कारणले गर्दाखेरि हामी जम्मा टोटल जनसङ्ख्याको 0.04, हेर्नुहोस् त, यहाँ देखाउँदा पनि देख्दै देख्दैन क्या, त्यो लुक्छ। यसो यो रोटी पाउरोटीमा राखेर देखाउँ भनेको आउँदै आउँदैन। अब त्यो जम्मा त 0.04 अब आउँदै आउँदैन यहाँ, होइन? त्यो यो अब यसरी हामीले चाहिँ बुझ्नु पऱ्यो। र अब हामीले कसरी हुन्छ, हामीले सनातन पनि होइन, अघि नै पनि भने, अघि मैले भने तरिका थियो, सनातन थियो, हाम्रो पुर्खौली धर्म भनेको थियो, हाम्रो फैलो धर्म भनेको थियो, प्रकृति पूजा भनेको थियो। यी सबै कुरालाई छोडेर हामीले के भन्नु पऱ्यो त? समग्रमा एउटै मात्रै नाम के हुनु पऱ्यो त? के भन्नु पऱ्यो अब?
बोन धर्म।
बोन धर्म। त्यही पनि अझै सकिन्छ भने तमु बोन गर्नु। तमु बोन भनेको हाम्रो आफ्नै खेकी छ नि त, हाम्रो स्यामानहरू छ नि त, स्यामान भनेको खेकीहरू छ, पुरेतहरू छ, होइन? अनि हामी एन्सेस्टर वर्सिप त भयो हो नै, होइन? त्यसले गर्दाखेरि यो कुरा गर्नुपर्छ भनेर तपाईँहरूलाई म यति जानकारी गराउँदै